दृश्यमा देखिएका यी पेट्रोल पम्पहरू अधिकांश बस्ती नजिक छन्। 500 फिट छोडेर निर्माण गर्नुपर्ने नियम भए पनि सबै पम्पहरूले नियम पालना गरेका भने छैनन्। यिनै कारणले गर्दा पेट्रोल पम्पमा हुने सानो लापरवाहीले निम्त्याउने दुर्घटनाले सर्वसाधारणलाई पिरोल्ने गरेको छ। बुधबार पर्साको सुपर ग्यास उद्योगमा आगलागी हुँदा थप दुर्घटना हुन नदिन बस्तीलाई नै सार्नु परेको थियो। यति मात्र नभई काठमाडौँमा समेत केही महिना अघि भएको आगलागीमा परी एकजनाको मृत्यु भएको घटना ताजै छ। यी सबै विषयलाई हेर्ने हो भने पेट्रोल पम्प राख्ने स्थानको छनौट र अन्तर्राष्ट्रिय मापदण्डको प्रयोग नहुनुले दिन प्रतिदिन शास्ति र त्रास भोग्नु परेको छ। उसै त काठमाडौँका सडक र बस्ती क्षेत्रमा दमकल र एम्बुलेन्स पुग्न पाउँदैनन्, जसले गर्दा आगलागी नियन्त्रणमा लिन समस्या हुने गरेको छ नै। तर नेपाल आयल निगम भने यस विषयमा जानकार रहेको जनाउँदै जथाभावी पम्प खोल्न र बस्ती क्षेत्रमा पम्प निर्माण गर्न प्रतिबन्ध लगाएको दावी गर्दै आएको छ। यसबाहेक नियम मिचेर निर्माण गरिएका पम्पहरूलाई कारवाही गर्न तयार रहेको निगमको भनाइ छ। सरकारको लापरवाही र नियामक निकायको अनुगमन फितलो हुँदा पम्पहरूले फाइदा उठाएका छन्। बस्ती क्षेत्रको छनौट नगर्दा र आर्थिक पाटाहरूलाई मात्र ध्यान दिँदा सबैभन्दा बढी समस्या सर्वसाधारण र पम्प आसपास रहेका बस्तीहरूले भोग्नु परेको बारेमा सबैले बुझ्न जरुरी छ। सानो लापरवाही र विद्युत सर्ट जस्ता कारणले दुर्घटना निम्त्याउँदा यसबाट बच्न र अन्य क्षेत्रमा कुनै क्षति नपुग्न सरकार कडा रूपमा प्रस्तुत हुनैपर्छ। होइन भने 100 मिटरको अन्तरमा खोलिएका पम्पहरूले थप दुर्घटना ननिम्त्याउला भन्न सकिँदैन। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।